तथ्यगत हिसाब, वस्तुगत एनालाइसिस भन्छौँ नि, त्यो हिसाबले देखियो। अहिले पनि त्यही भइरहेको हो। तपाईँलाई जुन लागिरहेछ दुर्गममा भयो भनेको त्यो सिजन यति बेला हुन्छ, अलिक पछाडि हावाहुरी कम भएपछि फेरि तपाईँ नर्मल छ भन्ने लागिहाल्छ। तर त्यो एउटा कुरा चाहिँ त्यही पनि म स्वीकार्नु के पर्छ भने एक ठाउँमा बत्ती जाँदाखेरि अर्को ठाउँमा पनि त्यसरी असर पर्ने किन भइरहेछ त? यो म कुनै अहिलेको व्यवस्थापनको कमजोरीले भएको हो के? त्यसरी हुनसक्छ? यो त प्रणालीको कमजोरी भयो नि त, होइन? त त्यसलाई बलियो पार्नु पर्यो, त्यो चाहिँ स्वीकार्नुपर्छ। यो अब नेपालीमा उखान छ, बाघले घिच्याउन लागेपछि मात्रै कराएको भने जस्तो हो। त्यस्तै यो अगाडि आइसकेपछि कराएर त हुँदैन, यो आउनलाई पनि समय लाग्छ, लागेको हो। बेलैमा यसलाई एकदमै छोडतोडले चाहिँ बलियो बनाउनु पर्थ्यो र अब यसलाई सुधार्न पनि समय लाग्छ। म अहिले असार साउनमा गरिहाल्छु भन्यो भने त्यो चाहिँ खालि मिडियाले बकवास गरे, मैले मतलब फकाएको जस्तो मात्रै हुन्छ। It takes time, it will take time. तर अब पहिचान गरेको छौँ, सबैसँगै साथीहरूसँग बसेर एक एक टेक्निकल इस्युजहरूलाई हामीले हेरेका छौँ र त्यो अनुसार अब कहाँनिर गर्दाखेरि सबभन्दा बढी फाइदा हुन्छ, लगानी गर्नुपर्ने हुन्छ, त्यहाँ गर्छौँ। फर इक्जाम्पल अन्डरग्राउन्ड केबलिङले कति फाइदा गर्यो, त्यो पैसा को रिटर्न कति भयो र त्यो ठाउँमा अन्यत्र कहाँ कहाँ लगानी गर्नु पर्थ्यो भने जस्तै त्यस्ता चाहिँ एक एक पैसा हिसाब गरेर लगानी गर्नुपर्ने अवस्था छ। लगानी सँगसँगै प्रसारण लाइनमा आएको अवरोधलाई अलिक फरक ढङ्गले म गर्छु भनेर लागिरहेको छु। अहिले म त्यो प्रयास अब सफलीभूत भएपछि फेरि पब्लिकमा लिएर आउँला, अहिले त्यो प्रयास गरिरहेको छु।